नमस्कार, म हुँ चन्दा छेत्री र यो कार्यक्रम किताबकथा। किताबकथा कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चित उत्कृष्ट कृतिहरूको सार र सन्देश तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी त्यस्ता विश्वप्रसिद्ध पुस्तकहरूलाई केन्द्रमा राख्छौँ जसले हाम्रो व्यक्तिगत तथा व्यावसायिक जीवनमा सकारात्मक ऊर्जा, प्रेरणा र स्पष्ट मार्गदर्शन गर्न सक्छन्। यसै क्रममा आज हामी एउटा त्यस्तो पुस्तकको बारेमा चर्चा गर्दैछौँ जसले संसारभरका लाखौं मानिसलाई तनावमुक्त जीवन जिउन सिकाएको छ। अमेरिकी मनोचिकित्सक तथा प्रेरक वक्ता रिचार्ड कार्लसनद्वारा लिखित यो पुस्तक Don't Sweat the Small Stuff and It's All Small Stuff, जसको सरल नेपाली अनुवाद हुन्छ साना कुराहरूमा चिन्ता नगर्नुहोस् र सबै कुरा सानै हुन्। सन् 1997मा पहिलो पटक प्रकाशित यो पुस्तक लगातार 2 वर्ष न्युयोर्क टाइम्सको बेस्ट सेलर सूचीमा पर्न सफल भएको थियो। कार्लसनले यस श्रृङ्खलामा Don't Sweat the Small Stuff for Women, Don't Sweat the Small Stuff at Work र Don't Sweat the Small Stuff About Money लगायत थुप्रै पुस्तकहरू प्रकाशन गरेका छन्। त्यसैगरी Slowing Down to the Speed of Life र स्टप थिङ्किङ स्टार्ट लिभिङ जस्ता करिब एक दर्जन पुस्तकहरूमा उनको सहलेखन वा लेखन रहेको छ। त्यसैगरी Slowing Down to the Speed of Life र स्टप थिङ्किङ स्टार्ट लिभिङ जस्ता करिब एक दर्जन पुस्तकहरूमा उनको लेखक र सहलेखन रहेको छ। सन् 1997मा हाइपरिङ पब्लिसिङले पहिलो पटक पाठक माझ ल्याएको यो कृति आज विश्वभरकै एक प्रभावशाली पुस्तकको रूपमा स्थापित छ। सर्वाधिक बिक्रीको कीर्तिमान राख्न सफल यस पुस्तकले मानव जीवनलाई सरल र अर्थपूर्ण बनाउने जीवन उपयोगी सूत्रहरू प्रदान गर्छ। अब हामी पुस्तकका ती 10 मुख्य सन्देशहरूको बारेमा चर्चा गर्नेछौँ जसले हाम्रो सोच र जीवनशैलीमा आमूल परिवर्तन ल्याउने एउटा ठोस रूपरेखा तयार गर्न सक्छ। पुस्तकको पहिलो सन्देश छ दृष्टिकोण नै सबै थोक। संसार त्यस्तो छैन जस्तो यो देखिन्छ, बरु संसार त्यस्तो देखिन्छ जस्तो हाम्रो दृष्टिकोण छ। जीवनलाई एउटा युद्ध मैदान ठान्ने कि एउटा सुन्दर पाठशाला, यो पूर्णतः हाम्रो हातमा छ भन्ने पुस्तकले जोड दिन्छ। प्राय हामी ससाना समस्यालाई माइक्रोस्कोप लगाएर हेर्छौँ र तिनलाई पहाड जत्रो बनाउँछौँ। जीवनको विशाल स्वरूपको अगाडि धेरैजसो हाम्रा समस्याहरू वास्तवमै साना हुन्छन् भन्ने बुझ्नुपर्ने लेखकको सुझाव छ। जीवनमा आइपर्ने सानातिना असहजताहरूमा प्रतिक्रिया नजनाउन र यस्ता समस्याहरू केही पनि होइनन् भन्ने स्वीकार गर्न लेखकले हामीलाई अभिप्रेरित गर्छन्। पुस्तकको दोस्रो सन्देश छ बुद्धिमानीपूर्वक छनौट। हामी हरेक ठाउँमा सही हुनुपर्छ वा हरेक विवाद जित्नै पर्छ भन्ने छैन। कुनै कुरामा आफ्नो ऊर्जा र समय खर्च गर्ने र कुन कुरामा आफ्नो ऊर्जा र समय खर्च गर्ने र कुन कुरालाई व्यवस्था गर्ने भन्ने भिन्नता बुझ्नु नै बुद्धिमानी हुन्छ भन्ने लेखकको राय छ। यसो गर्दा आफ्नो ऊर्जा र समयको बचत हुने र वास्तवमै महत्त्वपूर्ण कुराहरूमा ध्यान केन्द्रित गर्न हामीलाई सहयोग हुने पुस्तकले सिकाउँछ। पुस्तकको तेस्रो सन्देश छ अरूको स्वीकृतिबाट मुक्ति। लेखक भन्छन्, हामी मध्ये धेरैको खुसीको साँचो अरूको खल्तीमा हुन्छ। कसैले प्रशंसा गरिदियो भने मक्ख पर्ने र कसैले थोरै आलोचना गरे भने संसारै भत्किए जस्तो हुने। हाम्रा मूल्य वा महत्त्व अरूको विचारले निर्धारण नगर्ने भएकाले बाहिरी प्रशंसा वा स्वीकृतिको लोभ त्याग्न लेखकले प्रेरित गर्छन्। आफ्नो महत्त्वको विषयमा ध्यान दिन र आफूले के गर्दा ठिक हुन्छ भन्ने आफ्नै स्वीकृति लिने अभ्यास गर्दा जीवन सरल र सहज हुनुको साथै शान्ति मिल्छ भन्ने पुस्तकले जोड दिन्छ। पुस्तकको चौथो सन्देश छ सजगताको शक्ति। लेखक रिचार्ड कार्लसन भन्छन्, प्राय हामी कि त भइसकेको कि हिजोको कुराको बारेमा खानतलासी गर्छौँ कि त नआएको भोलिको महल बनाउँछौँ। यसै बीचमा हाम्रो आज भने हराएर जान्छ। तसर्थ सजगता अर्थात् माइन्डफुलनेसको अभ्यास गर्न लेखकले सुझाव दिन्छन्। हामी शारीरिक रूपमा जहाँ छौँ मानसिक रूपमा पनि त्यही हुनु नै वास्तविक जीवन जिउनु हो भन्ने लेखकको तर्क छ। जब हामी परिवर्तनको कदर गर्न थाल्छौँ, भविष्यको डर र विगतको भारी आफै हराएर जान्छ र जीवन हलुका महसुस हुन्छ भन्ने पुस्तकले सिकाउँछ। पुस्तकको पाँचौं सन्देश छ अपूर्णतालाई आत्मसात गर्ने। पूर्णताको खोजी एउटा यस्तो मृगतृष्णा हो जसले मानिसलाई कहिल्यै सन्तुष्ट हुन दिँदैन भन्ने पुस्तकले सिकाउँछ। पर्फेक्टनिस्ट बन्ने जालबाट मुक्त भएर आफ्ना र अरूका कमजोरीहरूलाई घृणा गर्नुको सट्टा स्वीकार गर्न पुस्तकले सिकाउँछ। अपूर्णतालाई स्वीकार गर्नु भनेको अल्छी हुनु वा सुधार नगर्नु होइन। अपूर्णता त एउटा खाली ठाउँ हो जहाँ नयाँ सम्भावनाहरू अटाउन सक्छन् भन्ने तर्क पुस्तकले अघि सार्छ। पुस्तकको छैटौं सन्देश छ सरलतामा सुन्दरता।
हामीमध्ये धेरैजनालाई खुसी एउटा गन्तव्य हो भन्ने लाग्छ, जस्तै जब म धेरै पैसा कमाउँछु तब खुसी हुनेछु वा जब म ठुलो घर किन्छु तब रमाउनेछु। तर खुसी कुनै ठुलो धमाका होइन, यो त ससानो पलहरूको मिठास हो भन्ने एउटा सुन्दर सत्य पुस्तकले सिकाएको छ। जब हामी पछाडि फर्केर हेर्छौँ तब थाहा हुन्छ ती साना पलहरू नै वास्तवमा सबैभन्दा खुसीका पलहरू थिए भन्ने बुझ्छौँ। परिवारसँग बिताएको समय, प्रकृतिको आनन्द र मनपर्ने शोक जस्ता गतिविधिहरू पनि कुनै उपलब्धि भन्दा कम होइनन् भन्ने पुस्तकको राय छ। पुस्तकको सातौं सन्देश छ कृतज्ञताको प्रभाव। हामीसँग भएका 100वटा राम्रा कुरालाई छोडेर नभएको एउटा कुरामा मात्र हाम्रो ध्यान जान्छ। लेखक भन्छन्, गुनासोले अभावलाई निम्त्याउँछ भने कृतज्ञताले समृद्धिलाई। ग्रेटिट्युड जर्नल लेख्न प्रेरित गर्दै हरेक दिन सुत्नु अघि हामीलाई खुसी बनाएका तीनवटा कुरा स्मरण गर्न लेखकले सुझाव दिन्छन्। खुसी मानिसहरू कृतज्ञ हुने होइनन्, बरु कृतज्ञ मानिसहरू चाहिँ खुसी हुन्छन्। त्यसैले गुनासो गर्न छोडेर धन्य बन्न पुस्तकले सुझाव दिन्छ। पुस्तकको आठौं सन्देश छ आफ्नो ख्याल राख्ने। प्राय हामी अरूको जिम्मेवारी र कामको बोझमा यति हराउँछौँ कि आफैलाई भुल्छौँ। धेरैलाई लाग्न सक्छ आफ्नो लागि समय निकाल्नु स्वार्थीपन हो, तर यदि हामी आफै थकित र तनावमा छौँ भने न त परिवारलाई खुसी राख्न सक्छौँ न आफ्नो काम नै राम्रोसँग गर्न। त्यसैले आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको ख्याल राख्नु स्वार्थीपन वा विलासिता नभएर एउटा अनिवार्य आवश्यकता हो भन्नेमा पुस्तकले जोड दिन्छ। पुस्तकको नवौं सन्देश छ नियन्त्रणको भाव त्याग्ने। जीवनका हरेक पक्षलाई हामीले आफ्नो वशमा राख्न सक्दैनौँ र यस्तो प्रयास गर्नु व्यर्थता हो भन्ने पुस्तकले प्रकाश पार्छ। जीवन नदी जस्तै हो, यसलाई आफूले चाहेको दिशामा मोड्न खोज्नुभन्दा यसको बहावसँगै पौडिन सिक्नु बुद्धिमानी भन्नेमा पुस्तकले जोड दिन्छ। कडा रुख हावाहुरीमा भाँचिएको तर लचिलो घाँस झुकेर पनि जोगिएको हामीले देखिरहेको यथार्थ हो। नियन्त्रणको भाव त्याग्ने र आइपर्ने अनिश्चितताहरूलाई लचिलो बनेर आत्मसात गरेमा नै वास्तविक शान्ति प्राप्त गर्न सकिन्छ भन्ने राय लेखकको छ। पुस्तकको दशौं सन्देश छ जीवनलाई समग्रमा हेर्ने। जीवनका समस्याहरूलाई बढाइ चढाइ नगरी विवेकपूर्ण ढङ्गले सोच विचार गर्न र जीवनलाई समष्टिगत रूपमा हेर्न पुस्तकले हामीलाई स्मरण गराउँछ। समग्र जीवनको विशालताको अगाडि सानातिना समस्याहरू त बादल जस्तै हुन् जो आउँछन् र जान्छन्। तसर्थ आफ्नो जीवनका मुख्य मूल्य मान्यता, सम्बन्ध र उद्देश्यलाई केन्द्रमा राख्न लेखकले सुझाव दिन्छन्। समग्रमा रिचार्ड कार्सनको यो कृति एउटा पुस्तक मात्र नभई शान्त जीवन जिउने एउटा मार्गचित्र पनि हो। जीवनलाई कठिन बनाउने हामी आफै हौँ र यसलाई सरल बनाउने साँचो पनि हाम्रै हातमा छ भन्ने अन्तर्दृष्टि पुस्तकले दिन्छ। हाम्रो आँखाको एकदमै नजिक एउटा सानो वस्तु राख्यो भने त्यसले पुरै संसार छेकिदिन्छ, तर त्यसलाई आँखाबाट हटायो भने विशाल आकाश र सुन्दर संसार देख्न सकिन्छ। त्यसैले साना कुराहरूमा अल्झिन छोड्नुपर्ने सन्देश पुस्तकले दिन्छ। Don't sweat the small stuff and it's all small stuff पुस्तकबारे यति नै। यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? सुझाव वा प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता नयाँ किताब कथासहित फेरि आउनेछौँ। नमस्कार।